यतिखेर हामीसँग श्रम संस्कृति पार्टीका केन्द्रीय महासचिव तथा माननीय आरेन राईजी हुनुहुन्छ। आरेन सर नमस्कार, ल बधाई छ है तपाईँलाई।
हस्, धन्यवाद, धन्यवाद,
पर्सनल्ली तपाईँलाई बधाई पनि दिन पाएको थिइनँ, त्यस कारणले आज क्यामेरामै दिउँ भनेर। यो हिजो सङ्घर्ष गर्दै गर्दाको दिन होइन र आज माननीय हुँदाखेरि के फरक पाइने रहेछ अलिकति यहाँ बुझाउँ त अलिकति।
धन्यवाद। सत्य बोल्नु कि के बोल्नु?
सत्य सत्य सत्य
मलाई चाहिँ के यस्तो पनि लागेको छैन,
के जस्तो लाग्छ? किन
त्यो लोभ लालच के नभएर होला एकैछिन।
हिजो यिनै साथीहरू जसले चाहिँ जोसँग चाहिँ उठबस गर्यो, दाल रोटीको गरियो, त्यही मान्छे साथीहरूसँग भइरहेको भएर होला कि
त्यो पनि होला होइन, सबै साथीहरू हिजो जस्तो थिए त्यस्तै छौँ, जस्तो छ त्यस्तै छौँ, त्यो भएर
माननीय भनेर सम्मान पनि गरेनन् होइन?
होइन, त्यो नगर्नु।
हो, खोटाङका जनतालाई तपाईँलाई किन आफ्नो प्रतिनिधि बनाए, के बुझ्नु भएको छ तपाईँले?
यो केटा इमान्दारी छ, काम गर्छ भनेर हो।
है, खोटाङका यी ठुला ठुला मै हुँ भन्नेलाई त तपाईँले पछार्नु भएछ।
पछारेको होइन, एकचोटि उहाँहरूले मलाई सहयोग गरेको होला, यसो न अब।
यो जितको खास श्रेय चाहिँ तपाईँ कसलाई दिन चाहनुहुन्छ? किनभने एउटा युवा 29 वर्षको केटोले
पहिलो पार्टी श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क सम्पाङ लगायत पार्टी, जुन पार्टीले मलाई विश्वास गरेर टिकट दिनुभयो र चाहिँ त्यस पछाडि खोटाङ जिल्लाको सम्पूर्ण मतदाताज्यूहरू र मलाई चाहिँ सहयोग गर्नु, निस्वार्थ त्यहाँ सहयोग गर्नु मेरो पार्टीका चाहिँ विभिन्न तह तबकाका मेरो सहकर्मी साथीहरू लगायत सम्पूर्ण जसले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक भौतिक नैतिक साथ सहयोग गर्नुभएको छ, तपाईँहरू तमामलाई धन्यवाद दिन चाहन्छु।
अब के के गर्नुहुन्छ तपाईँले? त्यहाँ समस्या त म पनि तपाईँको जिल्ला घुमेँ, समस्या त विकराल रहेछ। हुन त तपाईँ अब त्यो विकास
म त काम गर्नु सुरु गरिसकेको थिएँ,
है,
सुरु गरिसकेँ। हिजो राष्ट्रिय गौरवको आयोजना हाइड्रो दुधकोशी हाइड्रोको विषयमा छलफल सुरु गरेँ। काम तुरुन्तै गर्नु कुरा भने चाहिँ उहाँहरूसँग सहकार्य भइरहेछ होइन, तुरुन्तै बढ्नु उहाँहरूसँग चाहिँ कुराकानी पनि गऱ्यौँ र अन्य अब त्यहाँभित्र भएका विकराल परिस्थितिहरू थुप्रै समस्याहरू छन्, ती सबै समस्या समाधानको निम्ति मेरो भूमिका रहन्छ।
समस्या के के देख्नु भएको छ तपाईँले?
पहिला बजेट पनि अलपत्र, विकास अलपत्र, भएको बजेट काम राम्रोसँग नभएको, भ्रष्टाचार, अनि तपाईँको चाहिँ ढिला सुस्ती, अनि चाहिँ बाटोघाटोको समस्या, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार, कृषिमा थुप्रै समस्या।
बाँदर धपाउने जुन कुरा गर्नुभएको थियो त्यो सुन्दाखेरि कतै न कतै मजाक जस्तो पनि, यो फेरि त्यहाँको जनताको लागि चाहिँ एउटा एकदमै त्यो विकराल समस्या रहेछ।
अनि बाँदरको समस्या। तर सत्य सत्य समस्या, सत्य समस्या हो।
अब के सोच गर्नुहुन्छ त अब त्यसको लागि चाहिँ?
अब यो कुरा संसदमा उठाउँछु, अनि त्यसको लागि बन्धीकरण गर्न र तपाईँको स्थानान्तरण गर्न लागि पहल कदमी गर्छु, संसदमा कुरा उठाउँछु।
हजुर,
अर्को कुरो त वनको बाँदर वनमा रमाउने भन्ने नीति तथा कार्यक्रम लगेर वनमा फल्फुल रोपेर वनमा बाँदर रमाउने नीति अपनाउनुपर्छ भन्ने छ।
जित्नेहरूको पछि धेरैजना हुन्छ होइन, जितिसकेपछि क्रेडिट लिने मान्छेहरू पनि धेरै हुन्छन्। केही केही मानिसहरूले आरेन राईलाई जिताउन चाहिँ मैले भूमिका खेलेको, मैले नै जिताएको टाइपले त्यो कतै न कतै क्रेडिट लिन खोजेको पनि देखियो, हामीले चाहिँ त्यो पनि महसुस गऱ्यौँ। के भन्नुहुन्छ तपाईँ? को कसले तपाईँको जितमा चाहिँ क्रेडिट लिन खोजिरहेछन्, के भन्नुहुन्छ तपाईँ?
उहाँहरू सबैलाई धन्यवाद यति भन्न चाहन्छु।
सहयोगको लागि आभारी नै हो।
धन्यवाद।
तपाईँको पार्टी अहिले चलायमान भइरहेछ, तपाईँहरू पाँचौँ शक्ति देशको यतिखेरको अवस्था, 3 महिनामा तपाईँहरू पाँचौँ शक्ति बन्नुभयो। त्यो एउटा हिजो श्रमदान गरी हिँडेको होइन, हो, श्रमदान गरी हिँडेको, फोहोर उठाइ हिँडेको, झाडी फाडी हिँडेको त्यो भिडियोहरू अहिले पनि खासकुरा.कममा छँदैछ तपाईँहरूको काम होइन।
नेपालको इतिहास हो, पहिलो इतिहास, नेपालको पहिलो इतिहास।
अनि त्यसरी काम गरिरहेको मान्छे चाहिँ यतिखेर पाँचौँ शक्तिको रूपमा आउनुहुन्छ। फरक के पाइरहनु भएको छ तपाईँले आफ्नो व्यक्तिगत अनुभवमा?
यो समय कम भएर मात्रै हो, नत्र भए ठुलै अङ्क मारिन्थ्यो। अरू कुरो चुनाव चिन्ह सुनिएन, त्यो भएका ठिकै छ। अब यसलाई केही हुन्छ छैन, अब राम्रो छ, राम्रो गरेर जाने
तपाईँहरूले समानुपातिकमा चाहिँ कतै न कतै अन्याय गर्यो कि भन्ने आवाज पनि सुनिन्छ। तपाईँहरूले आदिवासी जनजातिको कोटामा 1 नम्बरमा राखेको उम्मेदवार, खसारिएको कोटामा 1 नम्बरमा राखेको उम्मेदवार, त्यो 1 नम्बरमै राखेकाहरूलाई तपाईँले के गर्नुभयो नि त?
गरेनौँ, कहाँ गर्यो? सबै एक नम्बरकै हो। अहिले जो सांसद बनाएको छ नि सबै एक नम्बरकै हो। अब सिट पुगेन, सबैलाई दिने मन थियो, चाहना हुँदा हुँदा पनि गर्न सकेन।
तामाङ समुदायहरू तपाईँसँग रुष्ट छन्।
को भन्नुभयो?
तामाङ समुदायहरू, हामी तामाङलाई चाहिँ श्रम संस्कृतिले पनि मासिन्या नै बनाएको भन्ने खालको अभिव्यक्तिहरू।
त्यसरी त्यस्तो होइन क्या, तपाईँहरूले कानुन कुरा बुझ्नुपर्छ भने 6वटा क्लस्टर हुन्छ, महिला पुरुष गरेर 12 जना हुन्छ एक नम्बरको होइन, एक नम्बर पुरुष एक महिला, एक महिला एक नम्बरको एक महिला के भन्छ पुरुष एक नम्बरको भने 12 जना हुन्छ। त्यो 12वटा सिट आएको हुन्थ्यो भने त्यो भन्नु सक्थ्यो। जम्मा 4 सिट आएको छ, 6वटा क्लस्टर त कहाँबाट पुऱ्याउने त?
मन्दिरा मोक्तान त तपाईँको आफ्नै बहिनी पनि हो, आफ्नै चेली पनि, उहाँलाई नै तपाईँले अन्याय गर्नुभयो भन्ने गुनासो छ
उनले अन्य, हामीले अन्याय गरेको होइन, उनले पार्टी र देशप्रति त्याग गरे हो, महान काम गरे।
है।
मन्दिरमा मात्रै होइन, थुप्रो त्याग गर्नुभयो, अन्य थुप्रो त्याग गर्नुभयो। जस्तै हाम्रो चाहिँ एक नम्बरको चाहिँ खसालेको पुरुष, उहाँले चाहिँ जीवनजीले चाहिँ अब अनि छोटे पठान, अनि मधेसीको, थारूको,
जीवन विष्ट, मुस्लिमको छोटे पठान,
श्रम संस्कृति पार्टीको महासचिव नै रूपमा काम गर्छ भने तपाईँ पद चाहियो भनेर रिसाउने पद खोज्ने साथीहरूलाई के भनौँ अब हामीले?
दलितको कति छन् नि सबैले तपाईँहरूले चाहिँ योगदान गर्नुभयो। यो चाहिँ देश र पार्टीको योगदान गर्नु, आजीवन गरेको तपाईँहरूले महान काम गर्नुभयो।
ओ अब
तर महान मान्छेहरूको चाहिँ सुरुवात नै महान कामबाट हुँदो रहेछ क्या।
है,
यसपालि उहाँहरूले महान गर्नुभयो, यहाँ सबैलाई म नमन गर्न चाहन्छु।
नमन गर्नुहुन्छ।
हजुर,
जस्तै अध्यक्षज्यूको अब स्टेटस लेख्ने अनि छुच्चो बोल्ने बानी रहन्छ कि घट्छ, अब के छ
अब यस्तो छ क्या, हाम्रो देशको समस्या नै यो छ, तितो मिठो कुरा गरेर तितो काम गर्दाखेरि ठिक भन्ने बानी भयो, तर तपाईँको चाहिँ सत्य बोल्दैन के को समस्या भने क्या,
है?
हर्क साम्पाङ बोल्नु छोडेर सिद्धिहाल्छ
बोल्नु छोड्नु सकिहाल्छ, उहाँले बोल्नै पर्छ भन्ने हो
होइन। त्यही भएर विरोधीले के भन्छ, सुन्नु न सुन्नु न, विरोधीले के खोज्छन् है नि, हाम्रो मान्छे पनि त्यसको भरममा पर्छ क्या।
है।
हर्क साम्पाङले मजदुरले भनेको छ नराम्रो,
पक्कै छैन,
किसानले भनेको छ, श्रमजीवी युवाले भनेको छ, इमान्दारी मान्छेले भनेको छ, अनि गाली कसले गरेको छ भन्ने कुरा त बुझ्नु पर्यो नि
पक्कै छैन, पक्कै छैन। त्यो तपाईँले बुझाउन नसकेको हो कि?
होइन। गाली कसले गर्यो भने त्यो त दुश्मनले तुरु फालेको हो। त्यो हर्क साम्पाङको केही कुरा भेट्दैन, भ्रष्टाचार पनि गरेको छैन, विदेशी एजेन्ट पनि होइन, दलाल पनि गरेको छैन, साँठगाँठ कुनै तपाईँको चाहिँ नराम्रो मान्छेसँग गरेको छैन। के भन्ने भन्दाखेरि यो भन्ने, यसलाई कमजोर बनाउनलाई भन्ने चाहिँ त्यो भने मात्रै हो क्या। त्यो कारणले गर्दाखेरि त्यसलाई उ गर्नु पर्दैन।
है, अन्तर्राष्ट्रिय शक्तिहरूसँग तपाईँहरूको अब सम्बन्ध कस्तो हुन्छ?
हर्क साम्पाङले
किनभने
सुन्दर हुन्छ, तपाईँको चाहिँ सन्तुलित हुन्छ, सबैसँग
राष्ट्रिय पार्टी भइसकेपछि त विभिन्न विङ्सहरूसँग खेल्न पर्छ होला।
सबैसँग सन्तुलित सम्बन्ध रहन्छ क्या।
हजुर,
सबै परराष्ट्रहरू, अन्य राष्ट्रहरू हामीसँग तपाईँको चाहिँ हाम्रो सुन्दर सम्बन्ध रहन्छ, उत्तिकै हुन्छ सबै राष्ट्रहरू हाम्रो लागि।
तपाईँ महासचिव हुनुहुन्छ पार्टीको होइन?
त्यो
तपाईँलाई नै कारवाही गर्ने गरी छलफल भइरहेछ अरे भन्ने पनि सुनिन्छ यता कता। पार्टीको आन्तरिक कुरा हो, त्यो बोल्न मिल्छ मिल्दैन, बोल्न मिल्ने जति
त्यो त मलाई थाहा छैन,
हो। तपाईँको कारणले श्रम संस्कृति पार्टी चाहिँ एकात्मक भएर गयो अरे नि त भन्ने आरोप रहेछ तपाईँलाई।
मैले गल्ती, त्यो त उहाँको भनाइ हो, मैले कहाँ एकात्मक गरेको छु, कुन कारण,
अध्यक्षज्यूले नै पनि एउटा स्टेटस लेख्नुभयो, मेरो सचिवालयमा फेर्दैछु भनेर। यो सचिवालय फेर्दैछु भनेको सङ्केत चाहिँ के हो? यो
त्यो त यस्तो छ,
गर्न खोजेको सङ्केतको रूपमा साङ्केतिक आन्दोलन हो भन्ने म बुझ्छु।
उहाँको निजी सचिवालय कुरा गरे हो क्या।
हजुर,
अध्यक्ष मातहतको चाहिँ सचिवालय छ, महासचिव मातहतको होइन चाहिँ अध्यक्ष यस्तो छ, नगर स्तरीय होइन, अध्यक्षको मातहतको सचिवालय र चाहिँ महासचिव मातहतको सचिवालय त हाम्रो अहिले पनि छ नि होइन, मेरो पनि छ, मलाई सहयोग गर्ने साथी छैन त, अफिसर पर्छ पार्टीमा, त्यही उहाँहरूले चाहिँ उ गर्नु खोज्नु त्यही कुरा हो, अरू केही पनि होइन,
जो नगर स्तरीय थियो। पक्कै पनि छ। त्यसले अन्य सन्देश केही पनि दिँदैन कि उहाँ कतै न हामीले चाहिँ के बुझ्यो भने हर्क साम्पाङ कतै न कतै चेपुवामा पर्नुभयो, कतै न कतैबाट घेराबन्दीमा पर्नुभयो।
केही पनि दिँदैन। त्यो त काम गर्ने होइन,
त्यो घेरा तोड्नको लागि चाहिँ उहाँले यस्ता खालका अभिव्यक्तिहरू, यस्ता खालका कुराहरू गर्दै हुनुहुन्छ जस्तो भन्ने हो कि भने
केही होइन, उहाँले त्यो गर्नुभएको हो, त्यसमा त्यो ठुलो उ छैन, त्यो ठुलो इस्युको विषय नै होइन। अनि जस्तै अब भोलि गएर चाहिँ तपाईँको चाहिँ होइन पार्टीको सचिवलाई हामीले परिवर्तन गर्नु पाउँदैन, पाइहाल्छ नि होइन।
हो?
कोही व्यस्तता हुन्छ होला, कोही निजी कारणले व्यस्त होला, कोही चाहिँ स्वास्थ्य कारणले चाहिँ साथ नदेला होइन, कोही चाहिँ आफ्नो चाहिँ अब चाहिँ कता व्यापार व्यवसाय कारणले त्यो चाहिँ फेरि चेन्ज गर्नु मिलिहाल्छ नि। अनि म महासचिव पनि थोरै स्थायी हो र भने क्या, अनि यो पनि अस्थायी नै हो
पक्कै हो, पक्कै होइन। केही उपाध्यक्षहरू त अहिले बाहिरै हुनुहुन्छ होइन, जो पार्टी स्थापना गर्नको लागि।
होइन। त्यस्तो नभनाउ न, त्यस्तो नभनाउ, काम कारणले गर्दा परिस्थिति त्यस्तो भएको हो क्या। भोलि मै पनि हुन सक्छु नि होइन? अध्यक्ष पनि तपाईँको स्थायी कहाँ हुन्छ? हुँदैन नि त।
हो
हामी नै जीवनै त स्थायी छैन, त्यही हजुर कहाँबाट स्थायी हुन्छ भने क्या।
है,
तर पार्टी स्थायी हो, तर पदाधिकारी स्थायी होइन क्या, विचार स्थायी हो।
विचार स्थायी हो। जुन प्रकारले तपाईँ यतिखेर माननीय भएर आउनु भएको छ, तपाईँका विरोधीहरू, तपाईँको खुट्टा तान्ने तपाईँकै पार्टीभित्रका तपाईँका केही पदाधिकारीहरू त उनीहरूको मुटु जलिरह होला है।
त्यस्तो भन्नु हुँदैन हौ, म त्यस्तो लाग्दैन। मेरो त एकजना पनि नराम्रो छैन हौ मान्छे, एकजनासँग मेरो नराम्रो छैन, छैन।
तपाईँलाई खेद्ने मान्छेहरू छन् नि, तपाईँको विरोध गर्ने मान्छेहरू, यो आरएनले गरेर मलाई उपाध्यक्ष दिएनन्, यो आरएनले गरेर केन्द्रीय सदस्य पाइन, यो आरएनले आफ्नो आफ्नो मान्छे मात्रै पदाधिकारी बनायो भन्ने मान्छेहरू त छन् नि, छैनन्?
त्यो मलाई नबुझेर कतिजना ल्याएँ मैले भनौँ न,
अब तपाईँको कमिटीको कुरा मलाई कसरी थाहा हुन्छ? तपाईँलाई थाहा होला नि।
हार गर्नु मैले एकजना पनि ल्याएको छैन, एकजना पनि ल्याएको छैन। यस्तो हुन्छ क्या, आवश्यकता, चाहना र आवश्यकता, चाहना र तपाईँको चाहिँ पूर्ति फरक कुरा हो क्या। चाहना राख्नु पाए त पूर्ति त हुँदैन नि, मिलाउनु पर्यो नि। यसपालि 4जना सांसद माग्ने चाहिँ विभिन्न क्लस्टर थिएन त, त्यही हो क्या। आवश्यकता र चाहना पनि फरक हो, पूर्ति र चाहना पनि फरक हो क्या तपाईँको, होइन? फरक।
अब तपाईँहरूको पार्टीको, मैले अस्ति पनि तपाईँलाई सोधेको थिएँ, तपाईँहरूको पार्टीको खास मेरुदण्ड भनेको श्रमदान हो। त्यो तपाईँले गरिरहेको श्रमदान चाहिँ चुनावी स्टन्ट मात्रै हो कि निरन्तर रहन्छ? कसरी के गर्नुहुन्छ अब भन्नुहोस् न।
धरानको शून्य पारोहङ प्रतिमा निर्माणको कुरामा तपाईँको चाहिँ धरानको चाहिँ श्रमदाताले निर्माण गरेर पार्कको कुरामा त्यो चाहिँ स्टन्टबाजी थियो त।
त्यो थिएन।
अनि अब चाहिँ हामीले चाहिँ पुल बनाउने भन्दैछौँ, त्यो स्टन्टबाजी हो त? होइन नि।
होइन।
त्यो भएको कारणले गर्दाखेरि श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना संसारमा देश धनी भएको हामी इतिहास छैन क्या। त्यो भएको कारणले गर्दा हामी त्यसरी त्यसरी बोल्नु हुँदैन। यो स्टन्टबाजी होइन, यो चाहिँ आमूल परिवर्तनको सुरुवात हो।
संसदमा तपाईँको उपस्थिति, तपाईँको प्रस्तुति कस्तो हुन्छ होला भन्नुहोस् न।
देश र माटो र अराष्ट्र के भन्छ राष्ट्रघाती सन्धिहरूको विषयमा सशक्त ढङ्गले प्रतिकार हुन्छ। संविधानको चाहिँ तपाईँको चाहिँ मूल सिद्धान्त धर्मनिरपेक्ष लोकतन्त्र संहिता बचाउने कुरामा प्रमुख भूमिका रहन्छ र सदनमा तपाईँको राष्ट्र र राष्ट्रियताको पक्षमा बलियो ढङ्गले उभिन्छ।
एसपीपी पास हुँदैछ भन्छन्,
एसबिपी एमसी जस्ता राष्ट्रघातीको सन्धिको विषयमा सशक्त ढङ्गले प्रतिकार हुन्छ।
प्रतिकार गर्नुहुन्छ।
प्रतिकार
फेरि तपाईँहरू त थोरै हुनुहुन्छ, एउटा कुनामा 7वटा कुर्सी त हो तपाईँहरू।
सत्यताको सुरुवात नै थोरैबाट हुन्छ।
अध्यक्षको प्रस्तुति कस्तो होला? किनभने मैले तपाईँसँग यसरी जसरी रेकर्ड गर्दैछु त्यसरी नै अन्य मानिसहरूसँग अन्तर्वार्ता कि होइन, अन्तर्वार्ता खिच्दै गर्दा उहाँले के भन्नुहुन्छ, हामी हर्क साम्पाङको प्रस्तुति कस्तो रहन्छ त्यो हेर्नलाई आतुर छौँ भनेर एक खालको एक्साइटमेन्ट देखाउनु भएको छ क्या।
अध्यक्षज्यूको विषयमा मैले कहाँ भन्नु त भने हुन्छ। धन्यवाद छ सबैलाई, राम्रो छ, चाहन्थे त्यही दिन देखिहाल्नुहुन्छ नि त।
तपाईँहरूलाई यदि कुनै मापको मन्त्री, उपप्रधान तथा गृहमन्त्री लगायत या कुनै मन्त्रालय दियो भने सरकारमा जाने कि नजाने?
पार्टीमा चाहिँ छलफल गर्छौँ, त्यसको लागि के के चिज चाहिन्छ भने धर्मनिरपेक्ष लोकतन्त्र र सङ्घीयतालाई शुद्धिकरण गर्दा बलियो बनाउने अधिकार दिने सवाल हो भने सोच्न सकिन्छ। अनि जेनजेडको आन्दोलन जो थियो भ्रष्टाचार न्यूनीकरणको विषयमा पूर्व राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि सबै कर्मचारी अफिसरहरू सबै किसिमको चाहिँ होइन शङ्कास्पद तपाईँको वस्तुस्थिति हेरेर त तपाईँको चाहिँ त्यसमा छानबिन गर्ने कानुन तपाईँको चाहिँ बनाउने हो भने त्यसमा पुनर्विचार गर्न सकिन्छ। र अर्को कुरो तपाईँको चाहिँ एसबिपी एमसी जस्ता राष्ट्रघाती सन्धिहरू खारिज गर्ने हो भने पुनर्विचार गर्न सकिन्छ होइन, त्यसमा पुनर्विचार गर्न सकिन्छ। र देशमा स्थायी विकास र शान्ति स्थापनाको निम्ति राजनीतिक अस्थिरतालाई अन्त्य गर्दै तपाईँको चाहिँ स्थायी विकासको निम्ति प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्ने हो भने छलफल गर्न सकिन्छ है पार्टीभित्र,
अन्यथा प्रतिपक्षमा बस्ने लाइन हो।
अन्यथा त प्रतिपक्षमा होइन्छ होला। त्यो अब हेर्दै जाउँ, छलफल गरौँ।
मैले तपाईँलाई अन्य प्रश्न गरेँ है, तपाईँका कार्यकर्ता साथीले पर्खिरहनु भएको छ। तपाईँ निर्वाचित भइसकिसकेपछि माननीय भए है भनेर तपाईँ गाउँमा जाँदै गर्दा तपाईँको आमाले तपाईँलाई के भन्नुभयो?
पहिल्यै जित्छस् भन्नुभएको थियो होइन, त जितिसक्यो भन्नुभएको थियो मलाई, खोइ किन हौ पहिला नै त्यस्तो केही पनि रहेन हौ, फुलमाला लगाइदिनु भयो, मैले ढोगे आमाले त्यति मात्रै।
अह अह पहिला नै, पहिला नै। अह है, हस्, यो महत्त्वपूर्ण समय र समाजको लागि तपाईँलाई यो तपाईँको कार्य।
धन्यवाद।